किरण सुवेदी। आज मलाई यस्तो धेरै पोखरा जानु मन लाग्यो। म काम गर्दा गर्दा हताश भएर मैले मेरो अफिसमा बाबालाई लिन पठाएर डिरेक्ट अफिसबाट घुम्न जाँदैछु।
जय माता दी। वारीबाट पारी गैँडाकोट मस्त देखिन्छ यो रोड। कति बज्यो अहिले?
4:30 हुन लाग्यो।
मेरो घडीमा चाहिँ 4:15 भएछ, जो कि अलिकति फास्ट छ। बिहान बिहान हामी चाहिँ सारनकोटको यात्रामा जाँदैछौँ। बहिनी, छोरी, भान्जा, छोरी, बुहारी, भाइ, छोरी, यी सबै भएर अनि म है। यिनी चाहिँ सुमन लुरी हुन्। Hello Suman, how are you? Good morning. सबैमा हामी अब स्टार्ट गर्दैछौँ सारनकोटको यात्रा। Good morning from the Pokhara city. त्यहाँ त पुल पनि डेन्जर छ क्या हो।
हिँडिराख्ने पुल जस्तो त्यो के अरे
हामी सारनकोटको लागि उकालो चढेका चढेछौँ, अब त आउला नै भन्ने भयो। अनि मेरो गियर 1 र 2 मा केही प्रब्लम आइरहेको छ, कुडकुड कुडकुड गर्छ।
मेरो बाइकको चेन साह्रै लुज भएको हुनाले यसलाई यहीँ साइड लगाउनु पर्यो र स्कुटीमा डबल सिफ्ट गऱ्यौँ र अगाडि गयौँ।
पोखरा महानगरपालिका वडा नम्बर 18 पर्दो रहेछ।
होटलबाट पो हेर्ने भ्यू।
कसैले होटलबाट हेर्छन् होला, कसैले कहीँबाट।
अनुराग धेरै नमात्तिकन नचलिकन एकदम शान्त भएर आनन्द भएर।
माथि त्यो छतभरि मान्छे भरिरहन्, यतापट्टि यो रातो लालीमा सुरु भयो। Wow, just wow. Pokhara city जो कि यसरी देखिएको छ। मेन टपमा कहाँ जान थियो त्यहाँ चाहिँ पुगिएन र यहीँ एउटा पसलबाट सबै यसरी हेर्ने मान्छेहरूको घुइँचो छ।
त्यसले चाहिँ फोटो खिच्यो।
हेलो,
पुलिसले के भन्छ, अझ एउटा छैनन् मान्छेहरू।
तिमीहरू तिनजना आउँदा सुमनलाई पनि छोडेर आएको थियो र होइन?
अझ एकजना राखेर जानु त। मैले ल्याएको थिएँ।
मेरो त यो ज्याकेट त पुरै पानी हो कि।
कति ठुलो नदी हो, हिँडेको पनि त लाग्यो। ए मैले एउटा भिडियो त खिचेँ।
सारनकोटको डाँडोमा सूर्योदय पर्खेको। लेट हुने आशंकामा हामी चाहिँ यहीँ बिल्डिङमा चढ्यौँ। यत्रो धेरै क्राउड छ यहाँ, हामी पनि यहीँ सामेल भइदियौँ।
त्यो कुन ताल हो बाबा?
So, Pukri, how are you feeling?
मलाई जाडो भयो, मेरो हात लास्टै आइस जस्तो भयो।
Olololo, मेरो बच्चालाई त। So we are at Sarangkot right now and हामी सनराइजको वेट गरिरहेछौँ। Everything is very pretty. And the color, the mountain, like look at the mountain range, it's so pretty.
उहाँतिर एउटा नदी थियो नि, हामी उतातिर गएर डाँडामा गएको क्या अस्ति हाइकिङको बेला।
Oh, कहाँ गएको रे?
Yangjakot.
Okay, this is Shraddha Subedi.
आयो।
And
This is Kiran Subedi.
if you don't know me, this is Kiran Subedi.
Photo खिच्न, भिडियो खिच्न।
त्यति हो। Thank you. No. The only bad thing about GoPro is you can't zoom in it. Okay, so it was my long dream to come to Sarangkot and त्यसरी I was not able to. होइन, म किन इङ्ग्लिसमा बोलेँ? मलाई सारङकोट आउन मन भएको लिटरली 2, 3, 4, 5 कति वर्ष भयो होइन। I was not able to because like यताउता मिलाएको थिएन। And then I'm finally here. It's so fun.
म त एकचोटि पहिल्यै आएको, एक दुईचोटि आइसकेँ।
So we're waiting for sunrise.
ऊ यो नदी हो कि यो नदी रुक्नु, मैले यहाँ फोटोहरू खोज्छु।
Sunrise भइसकेको छैन।
मैले बाटोमा पुरा खिचेँ फोटोहरू।
सारङकोटबाट सनराइज पहिला टाइम ल्याप्समा गएछ, अहिले चाहिँ यो डाइरेक्ट भिडियो। How beautiful. 2 वर्ष पहिला पनि आइएको थियो पोखरा सारङकोटमा सूर्योदय हेर्न भन्दै, र त्यति बेला चाहिँ अलि जाडो महिना थियो, अल्छी लाग्यो उठ्न। आज चाहिँ टाइममा उठेर आइयो।
पोर्ट्रेट नदी होला नि।
सनलाई त ऊ गराउनुपर्छ।
सनराइजको मैले कति खिचिसकेँ। अहिले
होइन, तिमी हट कि म सिङ्गल।
फेवाताल, यहाँबाट फेवाताल देखिएको। पछि यहाँ हेलिप्याड रहेछ। माछापुच्छ्रे अझ नजिकबाट।
Oh yeah.
सामान्य देखिएको गणेशको विशाल मूर्ति अति भव्य र सुन्दर रहेछ। यहाँको भ्यू टावर। जय गणेशा। त्यो लिक यदि देखिया छ भने खोला जस्तो बनाएर आएछ, सानो कुलो जस्तो देखिया छ यहाँबाट हेर्दाखेरि त। त्यो चाहिँ फेवातालमा जाने पानी हो। जय गणेशा। यो एन्ट्री गेट जहाँसम्म बन्दै रहेछ चाहिँ कम्प्लिट नभएको। वाउ, 1 2 3 4 5 पञ्चमुखी गणेश आइछन्, अति सुन्दर।
चाहन्छौँ। दर्शन गर्न चाहनुहुने भक्तजनहरू मन्दिर प्रवेश गर्न सक्नुहुनेछ। साथै आफ्नो घर परिवारमा सुख शान्तिको कामना गर्दै यस मन्दिरको लागि दान, शैक्षिक दान उपलब्ध गराउन चाहनुहुने भक्तजनहरू यहाँ उपस्थित भएर आफ्नो दान उपलब्ध गराउन सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ। घर परिवारमा सुख शान्तिको कामना गर्दै होस् या पितृहरूको सम्झना गर्दै होस् या जन्मदिनको शुभ अवसरमा होस् या आफ्नो शुभ कार्य शुभारम्भ या सफलताको कामना गर्दै होस्, आफ्नो शैक्षिक दान उपलब्ध गराउन चाहनुहुने भक्तजनहरू यहाँ उपस्थित भएर दान उपलब्ध गराउन सक्नुहुनेछ। र दानको अनुपातमा मन्दिरलाई दान गरी प्राप्त रसिदको सहायताले बेलुकासम्मको प्रवेश गर्न सक्नुहुनेछ। त्यहाँ माथि अर्को सहायता दिनुपर्ने छैन भन्ने जानकारी गराउन।
108 धारा निर्मित गरेको यहाँ।
यो मन्दिर दर्शन गर्ने थियो।
यो यति माथि आएर लोन भनेर नझुक्किनु होला, यो आर्टिफिसियल कार्पेट हो, यानि कि आर्टिफिसियल ग्रास जो कि कार्पेट हो। बिहान बिहान यो सूर्य हेर्न आउँछन् कि अब मान्छे भिड लाउन्नन् होला के। पञ्चमुखी गणेशको उताबाट खिचेको थिएँ, यहाँ त अब बिचरा दुई मुख मात्रै देखिया।